ल हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ बिना ड्राइभरको।
बनाउने मङ्गल बेच्ने।
इङ्ग्लिसमा चाहिँ लागेको।
अनि अरू कुन कुनमा लाग्यो?
अरू यो इङ्ग्लिसमा मात्रै लागेको, अरूमा लागेको छैन।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। आइयो हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ हजुरहरू हिजो मेरो के गर्छस् मङ्गली आफ्नै ढङ्गले भन्ने एउटा उखान सुनेको चाहिँ ठ्याक्कै हो रहेछ। मेरो चाहिँ आफ्नै ढङ्गले गर्दाखेरि यहाँ सजाय भोगिरहेको छु। हिजो मैले एउटा मिस्टेक के गरेँ भन्दाखेरि हजुरहरू, ठ्याक्कै हिजो चाहिँ कोदो रोपेर एकछिन रेस्ट गर्ने टाइममा मेरो साथी सुनिल आयो अनि कपाल काट्नु जाउँ भन्यो उसले। त्यति बेलासम्म मेरो स्वास्थ्यलाई एकदम ठिक थियो, फाइन। त्यस पछाडि ल त भनेर कपाल काट्नु गइयो, कपाल काट्ने ठाउँ बन्द थियो। अनि त्यति बेला ठक्क स्कुलबाट फोन आयो, आज रिजल्ट सुन्ने दिन हो, अभिभावक भेला हुनुपर्छ भनेर स्कुलबाट फोन आएपछि चाहिँ अनि कपाल काट्ने ठाउँ बन्द भएपछि सुनिल साथीलाई पनि मैले स्कुल लगेर स्कुलमा गएँ। अनि त्यहाँ रिजल्ट सुन्यौँ, अनि त्यहाँ अब सरहरूको कुराहरू सुन्यौँ। अनि रिजल्ट सुन्दाखेरि सम्म ठिक थियो। अनि मेरो भान्जीले चाहिँ बिगार हजुरहरू एक्जाम होइन, एउटामा दागी लायो। अनि त्यहाँ एउटा कुरा चाहिँ फेरि मेरो भान्जी इमोसनल भइरहेको थियो क्या, स्याड भइरहेको थियो। त्यो देख्दा मलाई पनि नरमाइलो लाग्यो, किनभने फर्स्ट सेकेन्ड थर्ड हुनेलाई चाहिँ सरहरूले अगाडि बोलाएर त्यो टिका लगाइदिनु भयो होइन, अबिर सबिर अनि कपी दिनुभयो। अनि त्यो देख्दाखेरि मेरो भान्जी चाहिँ यता हेरेको बिचरा निराश भएर पसिनै यसरी एक किसिमको अनुहारै कालो भइरहेको थियो क्या भान्जीको चाहिँ। अनि भान्जी एकदम निराश थियो। अनि त्यस पछाडि भान्जीलाई घरमा लगेर म चाहिँ सम्झाउँछु, फकाउँछु, हौसला दिन्छु टाइपको भइरहेको थियो। अनि भान्जी त्यतिकै घर आइगयो त्यो रिसाएर स्कुलबाट रिजल्ट सुनेर। अनि हामी चाहिँ एकछिन बस्ने भयौँ पसलमा। अनि एउटा चिसो अनि चटपटे, एकदम फ्रिजको चिसो क्या, एकदम चिसो आइस जस्तो। त्यहाँ जङ्ग सर अनि सुनिल साथी पर्सु सोल्टी थुप्रो भएर हामीले त्यहाँ खायौँ। त्यो चिसो मात्रै खाएको घाँटी कट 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 खाएर पुरै च्याप च्याप क्या। अनि त्यस पछाडि हात खुट्टा कट कट झम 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 हुने, जिउ पनि तातेर ज्वरो आएर म त साथीहरूलाई पसलमै छोडेर आएर सुतिदिएको। यति साह्रो भयो राति त, यति साह्रो भयो। निम्स दुईवटा खाएँ, ब्रुफेन पनि दुईवटा खाएँ र पनि ठिक हुँदैन। रातभरि म त कान्छीलाई खुट्टा मिच्नु लाएर, ढाड मिच्नु लाएर, टाउको यस्तो गर्नु लाएर निदाउनु नसकेको हजुरहरू, कहिले उज्यालो हुन्छ जस्तो भएको थियो। अनि अहिले चाहिँ म तपाईँहरू देख्न सक्नुहुन्छ खोलेको सहारामा छु। खोले पनि रुच्दैन, त्यो मिलमा कुटेको धानको खोले एकदम खानु मन लाग्छ, रुच्दैन। हिजो त्यो चिसो खाएदेखि मलाई त्यस्तो भएको। अनि आज पनि अति नै कट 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 हात खुट्टा खाइरहेको छ हजुरहरू। तर महेश भिनाजुले कल गर्नुभएको छ घरबाट, घरमा सुतिराख्यो भने झन् साह्रो हुन्छ, मेरो आज काम छ अनि स्वास्थ्य चौकीभरि सामान पुऱ्याउनु पर्ने पालिकाबाट, हिँड फ्रेस पनि हुन्छौ, जति सुत्यो उति साह्रो हुन्छ ज्वरोले भन्नुभएर चाहिँ कल आएको छ। त्यही भएर आज सुतिरहनुभन्दा साँच्चै हिँडिदिउँ न त, फ्रेस हावा पनि खाइन्छ भनेर चाहिँ हजुरहरू म तयार हुनु लागेको छु। जोस जाँगर चाहिँ केही छैन है यो वर्ष, मलाई के भएको दसैँ मात्र लागिरहेछ साह्रो। मेरो एटिन चाहिँ चकचक गरेर गरेर। के चाहियो? के चाहियो हजुर? खोले पनि रुचेन है हजुरहरू, खोले पनि रुचेन। अब यस्तो बेला त गाह्रो छ नि त, खरौटहरू मार्गी सर्नु सक्छ। छि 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 छि, कस्तो छोरा हो। स्वागत छ तपाईँलाई सालोको भ्लगमा। अब सुतिरहेको मान्छे तपाईँले बाहिरको हावा खाँदा फ्रेस हुन्छ भन्नुभयो, यसको रहस्यमय के हो? तपाईँको अनुहार त देखाउनु पर्छ नि, यति ह्यान्डसम।
यस्तो हो भाइ, कस्तो हो भने बिराम हुँदा चाहिँ सुतिराख्नु भन्दा पनि अलिकति यो बाहिरको हाम्रो नेचुरल यो हावापानी हुँदी अलिकति बाहिरको हावा खाँदा चाहिँ अलिकति शरीर फ्रेस भए जस्तो हुन्छ। सुतिराख्दाखेरि चाहिँ झन् बिराम हुन्छ। अनि मैले चाहिँ भाइकै लागि राम्रो भनेको सुतिराख्नु भन्दा चाहिँ अब सिटीमा बसिराख्ने मात्रै काम हो, यसो घुमेर आउँ भनेर भाइलाई लिएर चपेटीतिर यसो भाइलाई फ्रेस गर्नुको लागि लाँदैछु है गाइज।
चपेटी। अब चाहिँ हामी लाग्यौँ है हजुरहरू बुकुवातर्फ। भेनाजुको चाहिँ यो चुलाचुलीभरिको स्वास्थ्य चौकीमा सामान झार्नुपर्ने रहेछ। बल्ल बल्ल एउटा स्वास्थ्य चौकी 4 नम्बरमा झारिराख्यौँ हामीले। अब यहाँबाट सरासरी हामी फेरि बुकुवातिर जाँदैछौँ। अझै पनि 4-5 बोरा चाहिँ हाम्रो भेनाजुको सामान छ। ल हामी सरासरी बुकुवा जाँदैछौँ। बुकुवामा छोडिराख्यो अरे, त्यस पछाडि कता कता थुप्रो ठाउँ रहेछ क्या। ल यहाँ हेर्न सक्नुहुन्छ यत्रो छ सामान। अनि पछाडि हाम्रो सन्देश सर पनि हुनुहुन्छ। ल।
अति नै चिसो हावा आइरहेछ हजुरहरू, तर ज्वरोले चाहिँ छोडेको छैन है यतिको। ल विधुवा खोला पो रहेछ त, कहाँ बुकुवा आयो त? विधुवा खोला ब्रिज। ल हो त नि साँच्ची सर, बुकुवा त अलिक उतापट्टि पो त। ल ल हामी अर्को लोकेसन पनि आइसक्यौँ हजुरहरू। अब यहाँ एक बोरा हाम्रो सन्देश सर पनि यहीँ हुनुहुन्छ, महेश भिनाजु पनि। अहिले चाहिँ हामीले बुकुवाले पुऱ्यायौँ है। चुलाचुलीभरि जतिवटा छ त्यति ठाउँ पुऱ्याउनु पर्ने रहेछ नि त। योसँग दुई ठाउँ हुन्छ हाम्रो। यहाँ छोडी स्वास्थ्य चौकीमा यसरी छोड्दै यहाँ पनि अझै पनि छैन, अझै 3 बोरा रहेछ। अरूभन्दा पनि हजुर आज आँखा नै टोड्का परिसक्यो हेर्नु न। अब कति नम्बरको पुऱ्याउनु पर्ने भएन?
अब बुकुवा ल्याइसक्यो, अब हामी माथि के अरे शिखर कटेरी।
शिखर कटेरी गएको यात्रा अब हाम्रो। ल हाम्रो सिटीले तानेन है हजुरहरू, हाम्रो सन्देश सरले चाहिँ प्रायः यहाँ ठेल्दै हुनुहुन्छ। यस्तो ठाडो उकालो रहेछ शिखर कटेरी। अब यहाँबाट हामी पुग्नु कति टाइम लाग्छ थाहा छैन। ल हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ बिना ड्राइभरको गाडी कुदाइ भइरहेको छ चाहिँ। ल चढ्नु भएन अब त तान्छ यहाँबाट चाहिँ।
ल यही त गाह्रो छ त। ड्राइभर भएपछि यतिको चाहिँ हुनुपर्छ है दिमाग।
हो। ल आम्मामामामा। कति ठाडो त उकालो पनि हेर्नु न आमा। हाम्रो चाहिँ शिखर कटेरीको यात्रामा ड्राइभरलाई बाहिर निकालेर। ल चढ्नु भएन। ल फाइनली हजुरहरू हामी चाहिँ शिखर कटेरी भन्दो रहेछ है। म चाहिँ यहाँ चाहिँ पहिलोचोटि नै आइपुगेको। हाम्रो शिखर कटेरीको यो के स्वास्थ्य चौकीमा आइसकेका छौँ। हाम्रो सन्देश सरले भारी निकाल्दै हुनुहुन्छ यहाँ। अब यस पछाडि फेरि जानुपर्ने हामी तोरीबारी। आज त योसँग 4 ठाउँ झारिसक्यौँ हामीले सामान। ल हाम्रो सन्देश सर यहाँ आउनुहुन्छ। ल फाइनली हजुरहरू, भिनाजु हामी कहाँ छौँ लोकेसन भनिदिनु पर्यो नि त तपाईँले। सुनसान छ।
मधुमल्लादेखि माथि तोरीबारी जाने बाटो, खुडी जान्छु यता।
हजुर।
तोरीबारी।
हामीलाई अत्यन्तै भोक लागेको कारणले गर्दाखेरि आज होइन, अब यहाँ चटपटे सटपटे स्पोन्सर बाई हाम्रो महेश भिनाजु चाउचाउ साउचाउ खाएर चाहिँ हाम्रो यात्रा सुरु हुनेछ। ल हामी अब जाँदैछौँ है हजुरहरू तोरीबारी। अहिले हामी यो मधुमल्लाको जङ्गलमा छौँ। ल चटपटे चाहिँ अति छ है भएन, भोक लागेर पनि होला, जङ्गलमा परेर पनि होला, खुवाइ नै अलिकति मरद छ।
प्याकुलीको राम्रो कि यो?
यो राम्रो। ए प्याकुलीको राम्रो नि तर त। ए, कसम राम्रो छ त्यो। सरलाई मन पर्यो नि, म आउँछु होला भन्नु भएन नि। साइड लाग्यो त्यो बाटो हो। भनेपछि प्याकुलीकै राम्रो छ है होइन?
चटपटे पसल खोल्छु होला म।
चटपटे पसल यहीँ?
होइन, परतिर। यहीँ बनाउने, रेट महँगै बेच्ने।
खाजासाजा पनि खाइसक्यौँ हजुरहरू हामीले। अब चाहिँ हाम्रो यात्रा भनेको तोरीबारी हुनेछ है। ल आज दिनभरि घुमाइ भयो, लास्टै घुमाइ भयो हजुर, लास्टै। ल फाइनली हजुरहरू हामी चुलाचुली गाउँपालिका वडा नम्बर 6 तोरीबारी इलाममा छौँ है। अहिले चाहिँ सट्टसँगले यो चाहिँ यहाँको स्वास्थ्य चौकी, हाम्रो चुलाचुली गाउँपालिका वडा नम्बर 6 कार्यालय तोरीबारी इलाम। अब हाम्रो लास्ट हो यो हजुरहरू होइन। अब यस पछाडि चाहिँ हामीले यहाँ यो सामान भिनाजुहरूले त छोड्दै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हाम्रो कता भन्दाखेरि फेरि पालिका जाने, अनि गाउँपालिका गएपछि फेरि त्यहाँबाट सामान लिएर फेरि दुईवटा ठाउँ लानुपर्नेछ। अहिले 3 भइसक्यो, हालत यस्तो छ। सालो आज हिँड हावा खुवाउँछु, मेरो सानो मात्रै काम छ भनेर भिनाजुले आज ओल्ड टोल चुलाचुलीको 1 नम्बरदेखि 6 नम्बरसम्म घुमाइसक्नु भएको छ सन्देश सर र मलाई चाहिँ। आज अति नै अति नै अति नै गाह्रो भइरहेछ। बिहानदेखि के नखाइ हिँडेको हजुरहरू, चटपटे चाउचाउ खाइदिएको भोकले अब मर्ने अवस्था आइसक्यो। फाइनली हजुरहरू हामी चाहिँ घर पनि आइसक्यौँ होइन। आज चाहिँ हाम्रो 1 नम्बरदेखि 6 नम्बरसम्म चुलाचुलीको कुना काप्चा नै घुमाउनु भयो हाम्रो भेनाले सुतिरहेको। तर गइयो, राम्रै पनि गऱ्यो है, सुतेको भए झनै साह्रो हुन्थ्यो होला। हातखुट्टा कट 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 चाहिँ अलिकति हुनु छोड्यो, त्यो एक्सर्साइज पनि भयो नि त धेरै। तर टाउको चाहिँ त्यस्तै दुखिरहेको छ। फेरि बिहानदेखि केही नखाइ गएको, चटपटे खाइयो, चिसो पानी खाइयो, त्यसपछि अलिकति साह्रै भइरहेको छ, एकदम गाह्रो भइरहेछ। अनि भिनाजु पनि घर जानुभयो। आज अति नै घुमियो। त्यो हाम्रो चुलाचुलीभरिमा रहेको सबै स्वास्थ्य चौकी चौकीमा चाहिँ पालिकाले त्यो सामानहरू दिएको रहेछ क्या, अनि त्यो पुऱ्याउनु पर्ने काम चाहिँ हाम्रो भिनाजुको थियो। त्यही कारणले गर्दाखेरि हामी गयौँ। सन्देश र म गएर भेनालाई पनि सजिलो भयो है, किनभने त्यो चपेटीको उकालोमा चाहिँ भिनाजुलाई एक्लै चाहिँ साँच्ची गाह्रो नै हुन्थ्यो, हामीलाई अत्यन्तै दुःख साथ लग्यौँ। अनि मेरो पर्सना भान्जीको चाहिँ, मेरो भान्जी चाहिँ हाम्रोमै बसेर पढ्छ हजुरहरू होइन, हिजो रिजल्ट थियो अनि यहाँ एउटामा बिगारेको छ। भान्जी यहाँ लिएर आऊ त तिम्रो मार्कसिट। अनि हिजो मलाई स्कुलबाट बोलाउनु भएको थियो हाम्रो सरहरूले, अनि म त्यहाँ गएको थिएँ। अनि भान्जीको अलिकति बिग्रेको छ। ल भान्जी यहाँ ल, यहाँ देखाऊ, यहाँ मलाई सुनाऊ ल, के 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 भएको सबै मलाई बसेर सुनाऊ। बसेर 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 बस न, ल सुनाऊ, कुनमा कति कति आयो भनेर सुनाऊ ल। नेपालीमा कति? कति रहेछ नेपालीमा? दागी नेपालीमा पनि?
होइन।
नेपालीमा चाहिँ पास। अनि अर्को?
इङ्ग्लिसमा चाहिँ लागेको।
इङ्ग्लिसमा चाहिँ के?
इङ्ग्लिसमा चाहिँ लागेको।
अनि अरू कुन कुनमा लाग्यो?
अरू यो इङ्ग्लिसमा मात्रै लागेको, अरूमा लागेको छैन।
फर्स्ट को भयो तिम्रो क्लासको?
प्रिया।
सृष्टि चाहिँ के भयो?
सृष्टि फोर्थ। ए फोर्थ अरे फिफ्थ।
तिमीले मात्रै दागी लाग्यो, अरूले पनि लाग्यो?
अरूले पनि लाग्यो।
कति कतिवटा लाग्यो?
रेवाङले स्वास्थ्यको मात्रै पास गरेर अरू सबैमा लाग्यो।
तिमीले के हुन्छ जस्तो लागिरहेको थियो?
खै।
तिमी फेल भन्नु कि पास भन्नु? ल हजुरहरू, हाम्रो भान्जीको चाहिँ मार्कसिट यस्तो छ हजुरहरू देख्न सक्नुहुन्छ। इङ्ग्लिसमा चाहिँ बिगारेको रहेछ। इङ्ग्लिसमा त तिमी त ट्यालेन्ट थियौ अरे, मिसले त्यसो भन्दै हुनुहुन्थ्यो, कसरी दागी लाग्थ्यो चाहिँ?
खै।
ल हाम्रो भान्जीलाई हात मिलाउ त्यसो भए। पहिला म त ती तिन दागी लाएर भए पनि झन् फेल गरेर पनि पढेको, पढाइमा चाहिँ हरेस खानु हुँदैन। अर्कोचोटि चाहिँ भान्जी के फर्स्ट हुनुपर्छ ल। ल ल हिँड ल, अर्को बाजी हाम्रो भान्जी फर्स्ट हुन्छ। ल राख्नु ल मजाले नच्याती। ल हौसला दिनु पऱ्यो नि हजुर, नत्र भने निराश भइरहेको थियो हाम्रो भान्जी त्यो दागी लगाएको सुनेर। अरू साथीहरूले चाहिँ त्यो अबिर सबिर लगाइदिनु भयो नि त फर्स्ट सेकेन्ड थर्डलाई, अनि त्यो कापीहरू दिनुभयो। त्यो देख्दा भान्जी चाहिँ निराश भइरहेको थियो, म पनि त्यहाँ थिएँ। अनि झन् उसलाई नर्भस नराम्रो फिल हुन्छ भनेर हामीले चाहिँ हौसला दिइरहेको छौँ। ए पढाइ नाथे त योचोटि बिग्रेर के हुन्छ भान्जी, पहिला मामालाई ती तिन दागी लाएर त पास गर्यो, 10 पुगेँ भनेर गफ दिइरहेको छु भान्जीलाई। अनि मात्रै भान्जी हौसला अलिकति बढ्दैछ उसको। त्यही हजुरहरू, अनि हाम्रो जति जग्गा थियो त्यतिमा हामीले यति नै कोदोहरू रोप्यौँ। अनि यो बिउहरू चाहिँ हामीले अदियाको लागि, अनि अदिया तल हामीले समाएको छौँ हाम्रो मिसरको, त्यहाँ हाम्रो आज कमला दिदीहरू खेता लाउनुहुन्छ। एड्रिन हजुर मोबाइलमा क्रेजी भएको छ है हजुरहरू, हेर्नु। के नानी भुमभुम नमस्ते गर्नु नि, भुमभुम निकालिदिन्छु। नमस्ते नमस्ते गर्नु नि त। हेर्नु हजुरहरू मोबाइलमा यति क्रेजी भएको छ हाम्रो एड्रिन चाहिँ। हाँ के? ल बाबाले ल मोबाइल हेर्नु पाएछ हजुरहरू, तर यस्तो बच्चाहरूको मात्रै हेर्छ है फेरि, नानीहरूले ललिपप खाएको गाडीहरू ओभरै क्रेजी भइसकेको छ हजुरहरू। हाम्रो एड्रिन चाहिँ हेर्नु त, पङ्खा खोलिदिनुपर्छ। हाम्रो सेविका मम्मी कमला दिदी चाहिँ तल कोदो रोप्नु जानुभएको छ हजुरहरू। हाम्रो हिजोदेखि कोदो रोप्नु सुरु गरेको। आज चिसो पानी खाएकोले अत्यन्तै साह्रो भयो। म चाहिँ साह्रै पसिनाले कलकल भएर लुगासुगा पनि चेन्ज गरिसकेँ। आजको भ्लग हजुरहरू यति नै राखिदिएँ, किनभने आज धेरै घुम्यो। 8 बजी गएको नि यहाँ घरबाट, अनि अहिले 5:30 बजी आइपुगेको नि। आमा अचम्मै भयो नि त, अनि अचम्मै भयो, दिनभरि घुम्यो। जे होस् हाम्रो भेनाको काम भयो, म पनि घुम्नु पाएँ। अलिकति नम्र चाहिँ के भने बिहान खानै नखाइ गइयो, आज चटपटे र चिसो पानीको भरा मात्रै बाँचिरहेको छु। घरमा पनि अब यसो खाजासाजा पनि खाइएको छैन। आजलाई यति नै हजुरहरू। अलिकति हेल्थमा गडबड भएपछि कस्तो जोस जाँगरै नआउँदो रहेछ क्या। महेश भेना नआउनु भएको भए म दिनभरि आज सुतै सुतै हुन्थेँ। अनि भोलि चाहिँ आज कोदो पनि रोप्नु सघाउनु सकिएन, घरमा घुमियो मात्रै। नेक्स्ट भ्लग लिएर भोलि तपाईँहरूको माझ उपस्थित हुनेछु हजुरहरू। अब भोलि हेरौँ, अपडेट कस्तो हुन्छ स्वास्थ्यको, होइन? अनि आजलाई चाहिँ यति नै। Thank you so much, विशेष गरी हजुरहरूलाई आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नुहोला भन्दै हजुरहरू आफ्नो प्रतिक्रिया कमेन्टमा दिनु नभुल्नुहोला भन्दै भोलिको भ्लगमा हजुरहरूसँग उपस्थित हुनेछु। आजलाई चाहिँ यति नै। हस्त धन्यवाद। आजको दिन यसरी नै बित्यो है त मेरो चाहिँ। ल, thank you so much सबैजनालाई त ल।